केही दिन अगाडि माओवादी केन्द्रका तीन नेता गोपाल किराँती, लोकेन्द्र बहादुर विष्ट र आहुतिलाई पार्टी निकाला गरिएको थियो। यसै विषयमा उहाँका कार्ययोजना, भावी योजना र अबको उहाँकाहरूका कदमका बारेमा आज हामी निकाला गरेका मध्ये एकजना गोपाल किराँतीसँग कुराकानी गर्दैछौँ। हजुरलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
हजुरले कसरी लिनुभएको छ? निकालाका रूपमा लिनुभएको छ कि आफू स्वत बाहिर निक्लेको हिसाबले, मैले निकाला भनिसकेँ, बाहिर निक्ले हिसाबले लिनुभएको छ कि हजुरले कसरी लिनुभएको छ? हजुरको कदम त अहिले मात्रै होइन कि पहिला पनि थियो, हजुर बाहिरै पहिल्यैदेखि छोड्न कोसिस गरिराख्नु भएको थियो, के हो खासमा?
दुई ढङ्गले तपाईँको प्रश्नको जवाफ म प्रस्तुत गर्छु। अब पहिलो चाहिँ मेरो यो 34 वर्षको राजनीतिक जीवनमा कारबाही हो। त्यसो हुनाले म गम्भीर छु। फेरि पनि बिना कुनै स्पष्टीकरण, बिना कुनै सुनुवाईको मौका जो उहाँहरूले गर्नुभयो त्यो चाहिँ गोपाल किराँतीलाई कारबाही नगरेर मैले दृढतापूर्वक चाहिँ छोड्न मिल्दैन भनेर अडान लिइराखेको विचारमा मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्त र यता कार्यक्रममा पहिचानको मुद्दा माथिको कारवाही हो। त्यसैले मैले धन्यवाद दिनुपर्छ प्रचण्ड एन्ड कम्पनीलाई कि म माथिको कारवाहीले प्रचण्ड एन्ड कम्पनी माओवाद र पहिचान मुद्दाको शत्रु प्रमाणित हुन पुगेको छ। पहिलो। अब दोस्रो चाहिँ जब 7 बुँदे अब त्यो आधारपत्र एमालेसित उहाँहरूले 7 गते गर्नुभयो, त्यसले माओवाद छोडिदियो। त्यसको 3 नम्बर बुँदाले के भनेको छ भन्दा, के गरेको छ भन्दाखेरि एमालेको बहुदलीय जनवाद स्थापित गरेको छ, माओवादलाई चाहिँ विस्थापित गरेको छ, तर महाधिवेशनसम्म छलफल गर्न सकिने माओवादबारे भन्ने चाहिँ त्यो सम्भव छैन, कार्यकर्तालाई भ्रमित तुल्याउने हरकत मात्र हो। यस अर्थले कि माओवादी भनिएकाहरूलाई नै माओवाद चाहिँदैन भने एमाले किन चाहियो? त्यसो भए माओवाद मिलाइदिनु भयो। त्यसपछि हामीले के भन्यौँ, नेकपा माओवादी केन्द्र महाधिवेशन समूह भन्ने हाम्रो विचार समूह थियो, तर त्यो 7 बुझेपछि हामीले वक्तव्य दिएर के भन्यौँ भन्दाखेरि चाहिँ त्यो दक्षिणपन्थी काण्ड हो, प्रचण्ड एन्ड कम्पनीको दक्षिणपन्थी काण्डमा हामी सहभागी छैनौँ, हामी त्यसको भण्डाफोर गर्छौँ र नेकपा माओवादी केन्द्र पुनर्गठनको निम्ति आह्वान गर्छौँ भनेर चाहिँ म के त भने यो विचार समूहको संयोजक थिएँ, अब नेकपा माओवादी केन्द्रको संयोजक भएँ। र जब यो निष्कासन कारबाहीको अब नौटङ्की गरियो, लोकेन्द्र विष्ट र आहुतिजीलाई त त्यो निष्कासन कारबाही भनेको हास्यास्पद कुरा हो। उहाँहरूले स्वतन्त्र आफूलाई घोषणा गरिसक्नु भएको थियो। म चाहिँ माओवादी केन्द्रमै थिएँ, किनकि सुधार्न सकिन्छ कि सच्याउन सकिन्छ कि माओवाद र पहिचानको मुद्दालाई यहाँनिर चाहिँ के भनेदेखि लिएर जाने व्यवस्था हुन्छ कि भनेर आशा गरेर बसेको थिएँ। फेरि पनि निष्कासन भनिदिनु भयो। अब त्यसपछि अब मैले पनि नेकपा माओवादी केन्द्रको संयोजकको तर्फबाट पुष्पकमल दाहाल एन्ड कम्पनी नेकपा माओवादी केन्द्रमा नरहेको मैले पनि वक्तव्य दिएँ र अब नेकपा माओवादी केन्द्रको आधिकारिक प्रतिनिधित्व हामी गर्छौँ।
हजुरको भन्नुको मतलब चाहिँ अब एमाले र माओवादी केन्द्रको एकतापछि माओवाद सकिन्छ नेपालमा।
सकियो, छोड्नुभयो उहाँहरूले, त्यो ठुलो अपराध गर्दै हुनुहुन्छ। अब ऐतिहासिक भौतिकवादी ढङ्गले भन्दाखेरि जब माओवाद छोड्नुभयो पथ प्रदर्शक सिद्धान्तबाट 7 बुँदे अनुसार पछाडि फर्कनुभयो, त्यसलाई हामीले के भन्यौँ भने दक्षिणपन्थी काण्ड, यो राइटिस्ट स्क्यान्डल हो, जुन काम चाहिँ प्रचण्ड एन्ड कम्पनीले गर्यो, हामी त्यसको भण्डाफोर गर्छौँ।
माओवादको नाममा चाहिँ, माओको सिद्धान्तको नाममा हजुरले यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, पछि चाहिँ एमालेसँगै मिलिरहँदा माओवाद आफ्नो ठाउँमा छ, माओवादसँगै एउटा सिद्धान्त समय परिवर्तन हुन्छ नेपाली राजनीतिमा र विश्वको राजनीतिमा। समय परिवर्तनसँगै नेपाली राजनीतिको नेतृत्व पनि र विश्वको राजनीतिको नेतृत्व पनि परिवर्तन हुँदै जानुपर्छ भन्ने राजनीतिक सिद्धान्त नै हो यो। यो भइरहँदा चाहिँ माओवादको सिद्धान्तलाई लिएर नेपालमै सङ्घर्ष गरिरहँदा अलिकति अनौठो रूपमा लिइन्छ भन्ने पनि एकजना माओवादीकै नेताले भाषणमा भनिराख्नु भएको थियो। अब हजुर चाहिँ यसलाई कसरी लिनुहुन्छ? माओवादकै रटना मारेर सधैँभरि हामी कति चल्ने? अब हामी नेपालवादको सिद्धान्त लिएर अगाडि बढ्छौँ या नेपाललाई कसरी अगाडि बढाउने हिसाबले सिद्धान्त लिन्छौँ या सिद्धान्त अनुसार चल्छौँ या पार्टी एकता गरेर अगाडि बढ्छौँ भन्नुभएको छ?
यो नेपालवादको सिद्धान्त त खराब छ। हेर्नुहोस्, माधव नेपाल, यो देशवाद भन्ने हुँदैन, देशभक्ति भन्ने हुन्छ। माधव नेपालले ज्ञानेन्द्र शाहको पाउमा दाम चढाएको त्यो नेपालवाद हो। अनि खड्ग ओलीले के भनेदेखि चाहिँ नि अब घुँडा टेकेर ज्ञानेन्द्रलाई चाहिँ ढोक्दै गरेको त्यो पनि नेपालवाद हो। यसर्थ कि माधव नेपाल त्यो बेला प्रमुख हुनुहुन्थ्यो एमालेको, र आधा प्रतिगमन सचिव भन्ने नेपालवाद हो माधव नेपालवाद। त्यसलाई हामी देशभक्ति भन्छौँ। हामी नेपाली देशभक्तिपूर्ण आन्दोलनका चाहिँ नि पक्षमा प्रतिनिधि हौँ। अब यो माओवादको रटान किन गर्ने, के भने यो अडान किन गर्ने, समाति किन राख्ने भन्ने सम्बन्धमा विज्ञानको प्रश्न हो। 48 सालमा विक्रम सम्वत 2048 सालमा एकता केन्द्र बन्यो। त्यो एकता केन्द्रको दस्तावेज प्रचण्डले लेख्नुभयो, अहिले पनि पाइन्छ त्यो किताबको रूपमा, कि माओवाद नमान्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। मार्क्सवादको लेनिनवादमा विकास भयो, लेनिनवादको माओवादमा विकास भयो। अहिलेको विकसित दुनियाँमा मार्क्सवाद, लेनिनवाद, माओवादले मात्रै चाहिँ यो दुनियाँ बुझ्न र बदल्न सक्छ लेख्नुभयो। अस्ति साउनको चाहिँ क्यारे केन्द्रीय सचिवालयको बैठक बसियो यो 74 साल साउनमा, स्थानीय तह निर्वाचनको समीक्षा र प्रदेश यो प्रतिनिधि सभा निर्वाचनको तयारीमा त्यहाँ पनि उहाँले प्रतिवेदन प्रस्तुत गर्नुभयो र चाहिँ दृढतापूर्वक लिएर जाने भन्नुभयो।
हजुर,
अब अहिले उहाँलाई चाहिँदैन भने उहाँलाई नचाहिन सक्छ, हामीलाई चाहिन्छ। यस अर्थले कि माओवाद भनेको दुईटा कुरा, एउटा विज्ञानको कुरा, सिद्धान्तको कुरा, दर्शनको कुरा पहिलो भयो, दोस्रो भावनाको कुरा। कि माओवाद माओवाद भन्दा भन्दै मेरो धेरै कमरेडहरूले बलिदान गर्नुभएको छ। सिराहाको रामप्रीत राम कमरेड पोलिट ब्युरो सदस्य हुनुहुन्छ। मलाई केही दिन अगाडि फोन गर्नुभयो, के गर्ने कमरेड? मैले भने म त पुनर्गठनको तयारीमा छु, एमालेको त्यो विलय हो र त्यहाँ म जान्न। ल त्यसो भए म पनि विचार गर्छु भन्नुभयो। माओवाद छोड्न सक्दिनँ। किन छोड्न सक्नुहुन्न भन्दाखेरि चाहिँ हाम्रो त्यो सेल्टर घर थियो युद्धकालमा, पछि थाहा भयो, थाहा भएर साई सेनालाई पक्रेर लग्यो, मलाई खुट्टामाथि टाउको तल गरेर झुन्ड्याएर साई सेनालाई असाध्यै पिट्यो। पिटेपछि म मर्ने भएँ भनेर चाहिँ मैले सोचेँ र चाहिँ अब म मर्ने नै भएँ भनेपछि माओवाद जिन्दाबाद, माओवाद जिन्दाबाद भनेर म चिच्याएँ त्यो साई सेनाको ब्यारेकभित्र। म कसरी छोड्न सक्छु कमरेड भनेर भन्नुभयो। थाहा पाएको यति भयो, थाहा नपाएको कति हो कति। त्यस कारणले यो इतिहासको कुरा पनि हो, भावनाको कुरा पनि हो, विज्ञान पनि को कुरा पनि हो, हामी छोड्दैनौँ।
एमालेसँग जान बित्तिकै माओवादी केन्द्र विलय हुन्छ या एमाले नै बाँचिरहन्छ भन्ने हजुरको सिद्धान्त चाहिँ कसरी पुष्टि हुन्छ?
त्यो विलय भइसक्यो। 7 बुँदे जो गर्नुभयो, अब केन्द्रीय समिति एउटै भन्न मात्रै उहाँहरूले बाँकी छ। जब उहाँहरूले केन्द्रीय समिति एउटा भन्नुहुन्छ, भनिसके पछाडि अब हामी पनि अर्को केन्द्रीय समिति नेकपा माओवादी केन्द्रको बनाउँछौँ र त्यहाँ त नेकपा माओवादी केन्द्र उहाँहरूको नाम हुँदैन र नेकपा माओवादी केन्द्र हामी लिएर जान्छौँ। किनभने नेकपा माओवादीमा हामी आएका थियौँ, त्यसपछि एकीकृत माओवादी भयो, हाम्रो पार्टी भयो, फेरि 10 समूहको चाहिँ नि यो के अरे माओवादी केन्द्र भयो, यो भने हाम्रो पार्टी त, र हाम्रो पार्टी हामी छोड्दैनौँ। उहाँहरू छोडेर जानुहुन्छ भनेदेखि चाहिँ अब उहाँहरूलाई हामी राम्रो गरी खानुहोस् भनेर शुभकामना गर्छौँ। त त्यसो गर्दा विलय यस अर्थले हो कि माओवादको सिद्धान्त र पहिचानको मुद्दा 7 बुँदेमा छैन। मलाई असोजदेखि नै यो शङ्का थियो र चाहिँ फरक मत राखेँ, सङ्घर्ष गर्दै आइयो। किन शङ्का भन्दा यो दुईटा कुरा एमाले मान्दै मान्दैन। जसरी पनि एकता गर्ने भनेपछि प्रचण्ड समूहलाई यसलाई छोडेर अथवा धरापमा पारेर भिरको चिन्डो बनाएर एकता हुन्छ, त्यो त विलय हो। विलयमा म जाँदैन। र एमालेको चुनाव चिन्ह पहिला त त्यो सूर्य चिन्ह भनेर चाहिँ प्रचण्ड ल्याउनु भएको थियो पेरिस डाँडामा, र एमालेको चिन्हमा चुनाव लड्दैन भनेर मुख्यमन्त्रीको निर्णय भएको थियो 1 नम्बर प्रदेशमा माओवादी केन्द्रको तर्फबाट चाहिँदैन। म त क्रान्तिको विचार, जनताको मुद्दा सम्बोधन गर्नको निम्ति उम्मेद्वार हुने, लड्ने, झन्डै मात्रै हल्लाउनुको निम्ति म त ऊ चाहिँ गणतन्त्र ल्याएर सिंहदरबारभित्र पसेर झन्डा हल्लाएर हिँडिसकेको छु, छोडिदिएँ।
अब प्रचण्डले चाहिँ हजुरलाई एकदमै विश्वास मानेको छु भनेर पहिला पनि अब अभिव्यक्ति बाहिर भाषणमा भनिराख्नु भएको थियो।
हो,
अब पछिल्लो समयमा चाहिँ त्यस्तो हजुरलाई निकाल्ला भनेर चाहिँ कसैले सोचे पनि थिएन। अनि एक्कासी उहाँको कदम चाहिँ हजुरसँग हजुरहरूलाई तिनजनालाई निकाल्ने पक्षमै गयो, निकालियो पनि। अब यसको भित्री कुरा चाहिँ के हुन सक्छ? हजुरलाई या पूर्व सूचना थियो या हजुरले कुनै प्लानिङ थियो?
मलाई त्यस्तो केही पूर्व सूचना थिएन। अब निर्वाचन सकिएपछि महाधिवेशनको माग गरेर पेरिस डाँडामा मैले पत्र बुझाएँ, माओवादी केन्द्रको महाधिवेशन। अब एकता के के कसो गर्नुपर्छ, हाम्रो महाधिवेशन गरौँ, त्यसले निर्णय गरोस् र महाधिवेशनले गरेको निर्णय म पनि मान्छु भनेर 50-60वटा प्रश्नसहितको मैले त्यहाँ गरेँ। त उहाँले समय दिनु भएन। त्यो हुँदै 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 जाँदाखेरि अब वास्ता नगरिएपछि पुस 11 गते माओ दिवसमा सानो भेला गरियो। भेला गरेर चाहिँ नेकपा माओवादी केन्द्र 8औं महाधिवेशन समूह भन्ने नामको विचार समूह बनाइयो। अनि मैले सम्पर्क गरेँ जोगबहादुर महरा मार्फत कि चाहिँ नि हामीले यसो गऱ्यौँ, रिपोर्ट गर्नु छ अध्यक्षलाई, भेट दिनुहोस्। उहाँले मिलाउनु भन्नु, अरू जाँदा अरू साथीहरू जाने भेट्नु पऱ्यो नि हाम्रो इन्चार्ज प्रदेश इन्चार्जसँग भन्ने, भेट्छु भेट्छु भन्ने, उहाँले नभेट्ने। र हुँदै हुँदै गइसकेपछि जब खड्गौली प्रधानमन्त्री हुनुभयो 3 गते भइसकेपछि मैले जोगबहादुर अब कमरेडलाई नै फोन गरेँ। फोन गरेर अब हामी छुट्टिने भइयो, विचार राजनीति सिद्धान्तको हिसाबले छलफलको निम्ति मैले मङ्सिरदेखि तपाईँलाई अब भेट गराउनुहोस् भनेको त्यो पनि भएन। र अब धेरै छलफल चाहिँ अब गर्नु परेन, आफ्नो बाटोमा हिँड्ने र चाहिँ 5 मिनट समय मिलाइदिनुहोस् कि म अध्यक्ष प्रचण्डसँग बिदा माग्छु। गणतन्त्र नेपाल निर्माणसम्म प्रचण्डको भूमिकाको म भारी सम्मान गर्छु, यसपछि भने अब हाम्रो विचार मिलेन भनेर चाहिँ मैले भने अहिलेसम्म चाहिँ त्यो बिदा माग्ने समय पनि दिनुभएको छैन, तर भेट्छु होला, म बिदा माग्नेछु उहाँलाई, म एउटा राजनीतिक संस्कार स्थापित गर्नुपर्छ भनेर लागिराखेको छु। भएको के हो त भन्दाखेरि चाहिँ स्पष्टीकरण लिनु पर्थ्यो, किन लिनु भएन? सबै पार्टीको विधानमा हुन्छ, कारवाही गर्दाखेरि स्पष्टीकरण लिने, सफाईको अन्तिम मौका दिने व्यवस्था हुन्छ, किन लिनु भएन भनेदेखि सक्नुहुन्थ्यो। उहाँले मलाई स्पष्टीकरण लिँदाखेरि तैँले किन यस्तो गतिविधि गर्दैछस् भनेपछि माओवाद र पहिचान तपाईँ किन छोड्दै हुनुहुन्छ, उहाँले चाहिँ स्पष्टीकरण दिनु पर्थ्यो, मैले होइन। त्यसो हुनाले स्पष्टीकरण लिन सक्नु भएन। नसके पछाडि चाहिँ उहाँले यो एकदम तानाशाही ढङ्गले दार्शनिक रूपमा भन्दाखेरि चाहिँ एकमनावादी, जो सामन्तवादी समाधानको चाहिँ विधि चाहिँ एकमनावाद भन्ने हुन्छ, एकमनावादी ढङ्गले असाध्यै निरङ्कुश ढङ्गले त्यो निर्णय गर्नुभयो। यो चाहिँ मैले अघि नै भन्ने दोहोर्न चाहन्छु, गोपाल किराँतीमाथिको निष्कासन कारवाही नभएर माओवाद र चाहिँ पहिचान मुद्दामाथिको कारवाही हो, त्यसबाट उहाँहरू भाग्नुभयो।
माओवादको सिद्धान्त अवलम्बन गरेकै गर्नु नै हजुरको अब जनयुद्ध त्यत्रो लड्नुभयो, पछि अब यत्रो राजतन्त्र अन्त्य भयो, लगभग देशका हजुरका मुद्दाहरू चाहिँ माओवाद अवलम्बन गर्नुको कारण थियो राजतन्त्र अन्त्य र अरू हजुरका अन्य कुराहरू देशमा गणतन्त्र ल्याउनको लागि, त्यो सबै भइसकेको छ, राजतन्त्र पनि अन्त्य भइसकेको छ, हजुरको मुद्दाहरू सकिसकेको छ। फेरि अब एउटा राजनीतिक वृत्तमा हल्ला हुन्छ कि अब सबै माओवादीका मुद्दाहरू चाहिँ सकिसकेका छन्, अब फेरि किन माओवादीको पछि लाएर हिँड्नु भन्ने एउटा राजनीतिक वृत्तमा हल्ला प्रश्नहरू उठ्छ, यसलाई हजुर कसरी पुष्टि गर्नुहुन्छ?
ठिक हो, माओवादको विज्ञानले नै जनयुद्ध लडियो, गणतन्त्र ल्याइयो, यो के अरे अलिअलि चाहिँ त्यो आंशिक समानुपातिक प्रतिनिधित्वहरू के के भएका छन्, केही सुधारहरू परिवर्तनहरू निश्चित रूपमा भएका छन्। र पुष्पकमल दाहाललाई प्रचण्ड बनाएको पनि माओवादले हो, मलाई देशमा गोपाल किराँती बनाएको पनि माओवादले हो।
हो,
अब प्रचण्डलाई पुग्यो होला, छोड्नुभयो, हामीलाई पुगेको छैन। यस कारण कि गुदी र बोक्रोको चर्चा गरौँ, बोक्रो परिवर्तन भयो नेपाली राजनीतिमा, गुदी परिवर्तन भएको छैन। हामीले के भनेका थियौँ भनेदेखि चाहिँ नेपाली समाजमा वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक उत्पीडन छ, यो सामन्ती राजतन्त्रको कारण यसो हुन पुगेको छ र वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडन अन्त्य गर्नुपर्छ अनि स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ। त्यसको लागि राजतन्त्र हटाउनुपर्छ, गणतन्त्र स्थापना गर्नुपर्छ हामीले भन्यौँ। त भयो के भनेदेखि चाहिँ त्यो बोक्रोमा परिवर्तन भयो, गुदीमा गुदी पुरानै छ, परिवर्तन भएको छैन। अब रूपमा अथवा अर्को प्रश्न शब्द रूपमा परिवर्तन भयो, सारमा परिवर्तन भएको छैन।
किन भन्नु होला भने 10 वर्षको सशस्त्र जनयुद्ध हामीले लड्यौँ। किन भन्दाखेरि चाहिँ यो सामन्तहरूको पुरानो राज्य सत्ताको सम्पूर्ण रूपले ध्वंस गर्ने, नयाँ राज्य सत्ता निर्माण गर्ने र सामन्त र दलाल वर्गको हातबाट राज्यको सम्पूर्ण सत्ता जनतामा हस्तान्तरण गर्ने अथवा आमूल परिवर्तन गर्ने, त्यसको निम्ति हामीले जनयुद्ध लडेका थियौँ। अब परिवर्तन त केही भयो रूपमा, अब राज्य सत्ता सम्पूर्ण रूपले जनवर्गमा हस्तान्तरण त भएको छैन। खुसीको कुरा हो, महिला राष्ट्रपति हुनुभयो, महिला प्रधान न्यायाधीश हुनुभयो, सभामुख हुनुभयो, अरू अरू पनि चाहिँ भइराख्नु भएको छ। तर पश्चिम नेपालको छाउपडी प्रथा जारी छ,
त्यसको त विरोध छ नि चारैतिर। अब त्यो पनि बिस्तारै अन्त्य हुन्छ।
विरोध छ, तैपनि जारी छ। मधेसमा महिलाहरूले चाहिँ नि त्यो दहेज दाइजो ल्याएनन् भनेदेखि तिनलाई मारिन्छ, बोक्सी भनेर चाहिँ नि मान्छेलाई आरोपित गरेर त्यो दिशा खुवाउने कामहरू जारी छ।
त्यो त राज्यको उत्पीडन होइन नि त, त्यो त एउटा सामुदायिक उत्पीडन हो। त्यो त बिस्तारै एकैचोटि हलाउने कुरा होइन। त्यो राज्यले त कानुन विपरीत भनेको छ नि त्यो कुरालाई। एउटा हजुर राज्य परिवर्तन, समाज परिवर्तन चाहिँ बिस्तारै हुने, एकैचोटि अब समाज परिवर्तन।
ठिक छ। मैले भन्न खोजेको के हो भने गणतन्त्र त भयो, तर त्यो तहमा त्यो छाउपडीहरूको, त्यो मधेसका महिलाहरूको, बोक्सी भनिएका महिलाहरूको चाहिँ तहमा यो गणतन्त्र पुगेको छैन। त्यसो हुनाले गुदी फेरिएको छैन। पूर्ण समानुपातिक प्रतिनिधित्व हामीले भनेका थियौँ, अहिले 40% मात्रै छ। अब म त नेकपा माओवादीमा एकीकृत भएर आउँदाखेरि सशस्त्र सङ्गठन, पूर्वमा किराँत स्वायत्त राज्यको निम्ति लडाइँ लडिरहेको सशस्त्र सङ्गठन किराँत वर्कर्स पार्टी को प्रमुखको रूपमा माओवादी भएको थिएँ। अब किराँत स्वायत्त राज्य भएको छैन, त्यसो हुनाले जनयुद्धको माग पुरा भएको छैन।
अब हजुरको कदम फेरि जनयुद्ध नै हुन्छ।
दीर्घकालीन जनयुद्ध हुँदैन भन्ने हाम्रो बुझाइ छ नेपालमा अब। किनभने दीर्घकालीन जनयुद्ध भनेको चाहिँ गाउँबाट सहर घेर्दै केन्द्रीय सत्ता कब्जा गर्ने, अब यहाँको समाज अर्थतन्त्र यो सूचना सञ्चार प्रविधि विभिन्न भयो, त्यस कारणले गर्दाखेरि अब दीर्घकालीन जनयुद्ध हुँदैन। अब हामी के विज्ञानमा सिद्धान्तमा विश्वास गर्छौँ भने मार्क्सवाद, लेनिनवाद, माओवादले भन्छ भने बल प्रयोगको सिद्धान्त हामी दृढतापूर्वक अख्तियार गर्छौँ। त्यो भनेको चाहिँ सशस्त्र सङ्घर्ष, सशस्त्र जनविद्रोह हो, वर्ग सङ्घर्षको त्यो सिद्धान्त हो, त्यो हामी दरसित अख्तियार गर्छौँ। तर कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कुन परिस्थितिमा गर्ने भन्ने त्यो फरक हुन्छ। र साथसाथै सिद्धान्तको रूपमा बल प्रयोगको सिद्धान्त हामी दृढतापूर्वक अख्तियार गर्छौँ। साथसाथै यो गणतन्त्र हामीले ल्याएका हौँ। अब हामीले नयाँ जनवादी गणतन्त्र ल्याउने भनेर चाहिँ अब जनयुद्ध लड्यौँ, शक्ति पुगेन। नपुगेपछि नयाँ जनवादी गणतन्त्र नभएर यो लोकतान्त्रिक गणतन्त्र हुनु पर्यो, पुग्यो। लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी गणतन्त्र हो र पुँजीवादी भएको हुनाले चाहिँ संसदीय व्यवस्था पनि भयो, जो त संसदीय व्यवस्थाप्रति हामी घृणा गर्छौँ, तर हाम्रो शक्तिले त्यसलाई पुरै चाहिँ समाप्त पार्न सकिएन। अब त्यसो गर्दा गणतन्त्र त भयो, संसदीय व्यवस्था सहितको भयो। अब के गर्ने भन्दाखेरि गणतन्त्रको रक्षा र संस्थागत विकासको निम्ति संसदीय निर्वाचनको उपयोग गर्ने। त्यसो गर्दा यता बल प्रयोगको सिद्धान्त अर्थात् सशस्त्र विद्रोह, लेनिनको जस्तो सशस्त्र विद्रोहको सिद्धान्त अनि संसदीय निर्वाचन उपयोगको सिद्धान्त बीचमा समायोजनको नीति लिने प्रकारको चाहिँ नेकपा माओवादी केन्द्रको आफ्नो नीति हुन्छ।
अहिले बिचमा चाहिँ हजुर मात्रै होइन, हजुर त तिनजना देखिया मात्रै हो, एउटा राजनीतिक विद्युतमा हल्ला छ, हजुर तिनजना चाहिँ देखिया मात्रै हो, अरू भित्र असन्तुष्टहरू पनि धेरै छन् भन्ने कुरा बाहिर आएको छ।
एकदम एकदम।
उहाँहरू चाहिँ बाहिर ठिक हजुरसँग समायोजन हुन नसक्नु भएको, हजुरसँग प्रत्यक्ष रूपमा सार्वजनिक हुन नचाहनु भएको हो कि कारण चाहिँ के हुनसक्छ?
अब त्यो चेतनाको विकासक्रम हुन्छ। अब म केन्द्रीय सचिवालयको सदस्य र त्यो बेलाको चाहिँ अब उम्मेदवार सिफारिस कार्यदलको सदस्य भएको हुनाले सबभन्दा पहिला यी हामी मध्येमा जो प्रचण्डका तहहरूको त्यहाँ सल्लाह गरेर आउनुभयो होला, त्यहाँ अब समग्रमा दोस्रो पटक प्रचण्डहरू, नारायणकाजी, बादलहरूले सल्लाह गरेर आउनु भएर त्यो प्रस्तुत गर्नुभयो होला। त्यो ओलीसँगको 7 बुँदे सहमति पत्र जो 6 बुँदे भयो 17 गते चाहिँ, त्यसपछि बुझ्ने मैले मौका पाएँ। मैले सुने, बुझेँ, मैले विरोध जनाएँ। विरोध जनाएर चाहिँ हिँड्यो र सुरुदेखि मैले विरोध गरेँ। त्यसकारणले यो पहलकर्ता हुन पुग्यो। अब तुरुन्तै निर्वाचन आयो, चुनावमा त फेरि गठबन्धनको त हामी विरोधी थिएनौँ, जो जोसँग गठबन्धन गरे पनि जसरी कसरी चुनाव जित्ने हो त्यो त गर्ने पाइने कुरा भयो। अब सबै कमरेडहरू चुनावमा होमिनुभयो, म पनि होमिने कुरा भइहाल्यो। उम्मेदवार नभए पनि मैले 1 नम्बर प्रदेशको इन्चार्जको आफ्नो भूमिका आन्तरिक रूपले निर्वाह गरेँ। त त्यसो गर्दाखेरि चाहिँ चुनाव सकिएपछि मात्रै होइन यो के हो भनेर अरूले सोच्न पाउनुभयो। त्यो बेला यो एकता ठिक छैन, गठबन्धन ठिक छैन भनेर उम्मेदवार भएको मान्छेले भन्नु भएन। अनि त्यो त चुप लाग्नु पर्यो। चुनाव सकिएपछि मात्र के हो यो एकता हो कि विलय हो सोच्दाखेरि उहाँहरूले अलिक पछिबाट सोच्न पाउनुभयो। अब लोकेन्द्र विष्ट कमरेडको चाहिँ यो माओवादी केन्द्र प्रचण्डको नेतृत्वमा नसकिने भयो, क्रान्ति गरी नखाने भयो। त्यसो हुनाले म स्वतन्त्र भनेर उहाँले घोषणा गर्नुभयो र उहाँ स्वतन्त्र हुनुहुन्छ। यता आहुतिजी चाहिँ के भने सुरुमा यो एकता गठबन्धनको समर्थनमा हुनुहुन्थ्यो र उहाँले यो घोषणापत्र तयारी अब टोलीमा रहेर भूमिका पनि खेल्नुभयो। उहाँले पनि चुनावसम्म त्यो भूमिका खेल्नुभयो। चुनाव सकिएपछि माओवादी केन्द्र छैन, यो विघटन भयो, सिद्धियो भनेर आफूलाई स्वतन्त्र घोषणा गर्नुभयो। म चाहिँ सुधार्न सकिन्छ कि भनेर आइराखिएको अवस्था थियो। त त्यसो गर्दा अब सुधार्न सकिन्छ तर प्रचण्डको नेतृत्वमा होइन, हामी गर्छौँ। अब 7 गते राति त्यो गर्नुभयो, 8 गते अब हामीले चाहिँ त्यो दक्षिणपन्थी विलयमा हामी नजाने वक्तव्य दियौँ, पुनर्गठनको आह्वान गऱ्यौँ। 8, 9, 10, 11 गते यति व्यस्त कि अब प्रचण्डको जो व्यस्तता त्योभन्दा धेरै व्यस्तता, म धेरै बिरामी भएर भर्खर व्यथाले छोड्दैछ, मलाई धपेडी भएर बिरामी फेरि सुरु होला जस्तो भइराखेको छु। यति बेला आइपुग्दाखेरि यो 3-4 दिनको दौडानमा हाम्रो सङ्गठन धेरै ठुलो भइसकेको छ र केही पछि हामी भेला गर्छौँ। पहिला त अनेरा सुबियु क्रान्तिकारीको अथवा विद्यार्थीको राष्ट्रिय भेला गर्छौँ हामी। अब त्यो विद्यार्थी नेताहरूसँग बसेर मिति तोक्दैछौँ। यो महिनाभित्रै विद्यार्थीको पुनर्गठन राष्ट्रिय भेला हामी गर्छौँ। मजदुर सङ्गठनमा हाम्रो तयारी छ त्यो पुनर्गठनको निम्ति, वाइसिएलमा तयारी छ, थुप्रै जनवर्गीय सङ्गठनहरूमा तयारी छ। त्यसो गर्दा अहिले यति भनौँ, मोहन वैद्य कमरेडको जुन सङ्गठन अनुमान गरिन्छ सबै त मलाई थाहा छैन, मेरो आदरणीय नेता हो, कमसेकम सिद्धान्तमा उहाँ प्रतिबद्ध हुनुहुन्छ माओवादको पक्षमा। यसो साइज अनुमान गर्दाखेरि मोहन वैद्य कमरेडको भन्दा अलिक ठुलो सङ्गठन हाम्रो भइसकेको छ। अब उहाँहरूले केन्द्रीय समिति प्रचण्ड र के भने ओलीहरूले केन्द्रीय समिति एकता गर्नुहुन्छ, जिल्ला समितिसम्म उहाँहरूको एकता पुग्दाखेरि चाहिँ नामको ठुलो कम्युनिस्ट पार्टी त ओली र प्रचण्डको हुन्छ। दोस्रो सङ्गठनमा दोस्रो चाहिँ के भनेदेखि कम्युनिस्ट पार्टी दोस्रो तहको चाहिँ हैसियतको कम्युनिस्ट पार्टी विप्लवजीको बराबरी सायद दोस्रो हामी हुन्छौँ वर्ष दिनदिछ। सङ्गठनको कोही दुगो हुन्न।
विप्लवजी हजुरको सिद्धान्त एउटै छ र उहाँ मोहन वैद्यज्यूको पनि सिद्धान्त एउटै छ भनिसकेपछि हजुरहरू किन एक हुनुहुन्न? र अब पहिला नै एकताको अब हात चाहिँ प्रचण्डजीले पनि लमाउनु भएको थियो, उहाँहरूले मान्नु भएन सायद।
र मैले भन्दै थिएँ अघि झन्डै छुटेछ। त्यसो हुनाले आन्तरिक छलफल कुराकानी भइराखेको छ देशव्यापी रूपमा। हिजोमा त अस्तिको दिन धनगढीको साथी कमरेडले सम्पर्क गर्नुभयो, लौ कमरेड म पनि छु, मलाई पनि त्यहाँ भूमिका दिनु पर्यो, उता त विलयमा जान्न, ल खुसी लाग्यो, धनगढी त काठमाडौँबाट धेरै टाढा। हिजो बेलुका मात्रै डडेलधुराको कमरेडले चाहिँ नि अब सम्पर्क गर्नुभयो, त्यो अलक्षिण उहाँले त्यो शब्द प्रयोग गर्नुभयो कि चाहिँ त्यो अलक्षिणहरूको चाहिँ विलयमा नजाने दाइ, म त बडो गदगद सुदूरपश्चिमबाट साथीहरू पुनर्गठनको तयारीमा उदाहरणको रूपमा आन्तरिक तयारीमा हामी दौडेका छौँ। अब वैधे विप्लवको सन्दर्भमा चाहिँ हाम्रो बिचमा संयुक्त मोर्चा जरुरी छ।
अब बादल
पार्टी एकता चाहिँ तत्काल हुँदैन, किनभने हामी समाजवाद भन्छौँ, अझ म त राष्ट्रिय समाजवाद भन्नुपर्छ भन्नेमा छु। यो पुनर्गठित माओवादीले त्यसमा सल्लाह गर्नेछौँ। अब वैद्यहरू नयाँ जनवाद नै भन्नुहुन्छ, नयाँ जनवादमा हामी फर्कन सक्दैनौँ।
यता विप्लवजीको चाहिँ के छ भन्दाखेरि यो पहिचानको मुद्दामा स्पष्टता छैन। त्यसो हुनाले फेरि उहाँहरू क्रान्तिकारी त हो, ओली र प्रचण्ड भन्दा त वैधे क्रान्तिकारी हो, विप्लव क्रान्तिकारी हो। अब हामीले के गर्ने भने एउटै पार्टीको रूपमा चाहिँ अहिले सोचिएको छैन, हाम्रो बीचमा दीर्घकालीन संयुक्त मोर्चा हुनुपर्छ र त्यसरी हामी एउटा क्रान्तिकारी कम्युनिस्टहरूको खेमामा जान्छौँ। कम्युनिस्ट खोलको काङ्ग्रेसभन्दा प्रतिक्रियावादी दक्षिणपन्थी खेमाको चाहिँ अब ओली र दाहालले चाहिँ नेतृत्व गर्नुहुन्छ।
अनि बादलजी चाहिँ हजुरसँगै नजिक, एकदमै नजिक सम्बन्ध थियो र नजिक हजुर राजनीतिक धारा एउटै लिएर हिँड्ने मान्छे पनि हो पहिला। अनि बादल र हजुरको बाटो चाहिँ कहाँबाट छुट्टियो?
अब संविधान सभाबाट संविधानको निर्णय उहाँहरूले 57 सालमा दोस्रो राष्ट्रिय सम्मेलनमा गर्नुभयो। पहिलो संविधान सभाले संविधान बनाउन सकिएन। अनि त्यस पछाडि संविधान सभाबाट संविधान निर्माणको नीति छोडेर वैद्यको नेतृत्वमा बादलहरू भाग्नुभयो। मातृका यादव पहिल्यै भाग्नुभयो, चाहिँ के अरे त्यो के अरे चाहिँ त्यो मणि थापा, रविन्द्र श्रेष्ठ पहिल्यै भागिहाल्नुभयो, जसले 57 सालमा संविधान सभाबाट संविधानको निर्णय गर्नुभएको थियो। त्यो बेला म माओवादी भएको थिइनँ, म त 60 सालदेखि मात्रै माओवादी। अब देव गुरुङ, नेत्र विक्रम चन्द जसले 57 सालमा संविधान सभाबाट संविधान निर्णय गर्नुभयो, त्यसबाट उहाँहरू भाग्नुभयो। होइन, यो प्रचण्डले चाहिँ विचार छोड्दैछ है भनेर वैचारिक रूपमा उहाँहरूले उठाएका प्रश्नहरू सही थिए, तर राजनीतिक रूपले गलत हो, राजनीतिक रूपले गलत निर्णय गर्नु। त्यस बेला बादल कमरेडले पनि संविधान सभा छोडेर भाग्नुभयो। 70 सालमा हामीले चुनाव लड्यौँ, हामीलाई मार्नको निम्ति बादल कमरेडहरूले बम हान्नुभयो, यति धेरै चाहिँ नि अब चाहिँ नि आक्रमण गर्नुभयो। हुँदै जाँदाखेरि पैसा खानुभयो अरे उहाँहरूको टोलीले। मलाई काभ्रेको एकजना केन्द्रीय सल्लाहकारले भन्नुभएको छ, बादलको नेतृत्वमा 70 सालको चुनावमा यो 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 बागमती क्षेत्रमा के के भएको छ, तामसालिङ क्षेत्रमा सबै थाहा छ भाइ, यहाँ अहिले चिया बेचेर बस्नुहुन्छ, अस्ति झन्नै आँसु खसाल्दै झन्झनै के भन्दा आँसु खसाल्दै कि तिमी पुनर्गठनको लागि लागेको छ, ठिक छ, मेरो सहयोग हुन्छ भन्दै हुनुहुन्थ्यो। पैसा कुम्ल्याउने अनि त्यहाँबाट चाहिँ पछि हार खाएर माओवादी केन्द्रको रूपमा चाहिँ एकतामा आउनुभयो।
कुनै बेला हजुर जातीय द्वन्द्व गरे मान्छे, त्यतिखेर अब जातीय द्वन्द्व गरेर अब संस्कृत अध्यापन केन्द्रमा हजुरले विद्रोह पनि सुरु गर्नुभयो, त्यहाँदेखि बम गरेर बम हानेर। पछिल्लो समय अब 10 वर्ष जनयुद्ध लड्नुभयो हजुर, त्योमा पनि प्रत्यक्ष रूपमा सामेल हुनुभयो। अब फेरि त्यस्तै नै विद्रोहको तयारीमा हुनुहुन्छ या त्यही भित्रै नै गर्दै हुनुहुन्छ, त्यस्तै काम गर्दै हुनुहुन्छ?
होइन,
अब थाक्नु भएको छैन हजुर? अब चाहिँ देशमा अलिकति मिलेर जानुपर्छ भनेर यो मिल्दा चाहिँ कुनै गाह्रो नहोला भन्ने चिज चाहिँ कुन सिद्धान्तले दिँदैन, या त्यो मिल्नै नहुने, मिलेर देश नै नबनाउन हुने, या माओवाद चाहिँ
अब थाकेपछि बिसाउनुपर्छ, आराम गर्नुपर्छ। त्यो दुई परिस्थितिमा मेरो हकमा चाहिँ दुई परिस्थितिमा, एउटा यो राज्य सत्ता सरकार भन्ने शोषण उत्पीडनको अखाडालाई उखेलेर मिल्काइदिने अनि साम्यवादी विश्व व्यवस्था भएपछि आराम गरिन्छ। अर्को मरेपछि अब त आराम भन्ने के हुन्छ, मरेपछि अब सकियो। अन्यथा हामी माओवाद किन मान्छौँ भने माओवाद भनेको निरन्तर क्रान्तिको सिद्धान्त। सत्तामा पुग्नु अगाडि सर्वहारा वर्गले क्रान्ति गर्नुपर्छ, सत्तामा पुगेर पनि क्रान्ति गर्नुपर्छ। जबसम्म विश्वव्यापी साम्यवादी व्यवस्था हुँदैन तबसम्म क्रान्ति गर्नुपर्छ, निरन्तर क्रान्ति माओवाद हो। त्यसो हुनाले हामी माओवाद छोड्दैनौँ। अब त्यहाँ हामीले संस्कृत विद्यालयहरूमाथि पूर्वमा बम विस्फोटन गरेर सशस्त्र आन्दोलन उद्घोष गऱ्यौँ 54 साल असार साउनमा। त्यो किन भन्दाखेरि 1 देखि 10 कक्षासम्म अनिवार्य संस्कृत गरिदियो। कतिवटा भाषा पढ्ने या जनजातिका मधेसीका भाषाहरूलाई चाहिँ वास्ता नगर्ने भनिसकेपछि यो भाषिक एकाधिकार भयो। एकाधिकारको अन्त्यको निम्ति प्रहार गर्यौँ, हामीले जित्यौँ। 58 सालमा त सरकार चाहिँ नि संस्कृत चाहिँलाई अब कक्षालाई ऐच्छिक बनाउन बाध्य भयो, त्यो लडाइँ त हामीले जित्यौँ। त त्यसो हुँदै आउँदा जातीय द्वन्द्वको सवालमा बाहिरबाट हेर्दा यसले द्वन्द्व गर्यो भन्ने पनि देखिन्छ। जातीय मुक्ति आन्दोलन जो वर्गीय जातीय क्षेत्रीय महिला उत्पीडन अन्त्यको निम्ति जनयुद्ध भन्यो नि, जाति एउटा पक्ष थियो हामीले लडेको लडाइँ, जातीय उत्पीडनको अन्त्य, अर्को मुक्ति आन्दोलन। त्यो कसरी हुन्छ त भन्दाखेरि चाहिँ उनीहरूको ऐतिहासिक र चाहिँ सामुदायिक पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्ने, सङ्घीयता र स्वायत्तताको व्यवस्था गर्ने र राज्य सत्तामा जनसङ्ख्याको आधारमा उनीहरूको प्रतित्व सुनिश्चित गर्ने, उनीहरूको भाषा संस्कृतिलाई चाहिँ के के छ उनीहरूसँग त्यसलाई चाहिँ राज्यले चाहिँ के भनेदेखि चाहिँ अब सम्मान गर्ने, सम्बोधन गर्ने, अनि त्यसपछि पढ्ने लेख्ने जागिर खाने अब के के भन्ने कुरा चाहिँ तपाईँ उनीहरूले गर्छन्। यसरी जातीय उत्पीडनको अन्त्य हुन्छ। लैङ्गिक उत्पीडनको अन्त्य चाहिँ तपाईँको चाहिँ साम्यवादमा मात्रै हुन्छ। अहिले त सङ्घर्ष गर्ने हो, किनभनेदेखि चाहिँ अब जब आदिम साम्यवादी समाज अन्त्य भएर दास व्यवस्था सुरु भयो, त्यहाँदेखि महिलाहरूमाथि उत्पीडन हो र राज्य सत्ता भन्ने उखेलेर फालेपछि मात्रै महिलाहरूमाथि चाहिँ उत्पीडन अन्त्य हुन्छ। त त्यसो हुनाले चाहिँ अब त्यस्तो फेरि कहीँ बिडङ्गो अरे यो चाहिँ विध्वंस मचाउँछौ कि भन्ने सवालमा हामी कम्युनिस्ट हौँ। हाम्रा महान गुरु मार्क्स एङ्गल्सले कम्युनिस्ट घोषणापत्र लेख्नुभयो सन् 1848 मा र त्यहाँ के भनिएको छ भने जति जोखिम मोल्नु परे पनि, जस्तो सुकै खराब परिस्थिति स्थापना गर्नु परे पनि सच्चा कम्युनिस्टहरूले आफ्नो उद्देश्य लुकाउँदैनन्। के गर्नुपर्ने र उनीहरू भनेर गर्छन्। किनभने यो पुँजीवादी र सामन्तवादी चाहिँ षड्यन्त्रकारी हुन्छन्, कम्युनिस्ट चाहिँ षड्यन्त्रकारी हुँदैन, भनेर गर्छन्। अहिले त्यस्तो विध्वंस मचाउने इत्यादि त हाम्रो चाहिँ भर्खर उहाँहरूले चाहिँ छोडेर जानुभयो, हामीले यसलाई पुनर्गठन गर्नु छ। त्यहाँ हाम्रो सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद हुन्छ, यसमा त शङ्कै भएन, त्यसै कारणले पुनर्गठन गर्नु पर्यो। अब के गर्ने, कसो गर्ने, कहिले गर्ने हौ भनेर त्यसपछि सल्लाह हुन्छ। सल्लाह भएपछि हाम्रो नीति, सिद्धान्त, योजना, कार्यक्रम, विचारधारा तपाईँ पत्रकार साथीहरूलाई नै बोलाएर लै हामी यसो गर्छौँ भनेरै चाहिँ हामी गर्छौँ। र अहिले चाहिँ तपाईँको त्यसो चिन्ता गर्नु परेन, हामी एकदम शान्तिको पक्षमा हो। तर विनोद चौधरीको शान्तिले मात्रै पुग्दैन, त्यस्ता को को छन् उनीहरूलाई मात्रै आराम भएर हुँदैन। हामीले हेर्दा है त्यो भित्र विनोद चौधरी पनि तनाव र टेन्सनमै होला, यो प्राप्त सम्पत्ति कसरी थुपार्ने अनि त्यो थुपारेको सम्पत्ति कसरी चाहिँ नि अझै बढाउने, जो गर्ने, कहाँ लुकाउने, कानुन के के भनेर चाहिँ अख्तियार भनेर थर्कमा नै हुनु होला सायद। तर हामीले सडकबाट हेर्दाखेरि चाहिँ उहाँलाई शान्ति छ, सडकको जनता सुकुम्बासीलाई अशान्ति छ यो वर्गीय समाजमा। त्यसो हुनाले चाहिँ हामी कसको शान्तिको पक्षमा हुन्छौँ भन्दाखेरि चाहिँ शोषित पीडित अथवा श्रमिकहरूको शान्तिको पक्षमा हुन्छौँ पहिला, अनि त्यहाँबाट चाहिँ नि उत्पीडित महिलाहरूको, दलितहरूको, मधेसी मुस्लिमहरूको, जनजातिहरूको, किसानहरू, मजदुरहरू, अनि त्यसपछि देशभक्त नेपालीहरूको शान्तिको पक्षमा हुन्छौँ। हामी यो दलालहरू, नोकरशाहहरू, यो चाहिँ नि के भनेदेखि चाहिँ फटाहरू, कमिसन खोरहरू, तिनीहरूको शान्ति चाहिँ ध्वस्त पार्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।